हाम्रो जस्तो उयो गरेँ त्यस्तै ठ्याक्कै खोलियो त।
खोला
लु यो चाहिँ हाम्रो पिकनिकको
लागि
जुन अस्तिदेखिको पिकनिक थियो हाम्रो अड्किरहेको थियो है, अहिले डिटेल्समा बताउँला हजुरहरूलाई। यो चाहिँ पेय पदार्थ छ, म्याकडोल्स, यो वाइन छ, बियर उतापट्टि यो सानो पोकामा भैँसी, यो कराई भयो, ऊपर देख्नुहुँदैछ त्यहाँ यो चाहिँ खसी छ।
चाहिँ म्याकडोनल्ड्स वाइन छ, भैँसी
यहाँ अब हामी चाहिँ मामा, निलम भाइ र
हामी लाग्नु आँटेको अब पिकनिक अरू पनि छ साथीहरू, तल जमघट हुने बेला।
अरू पनि छ, अहिले तपाईँहरूलाई देखाउनेछु। जमघट हुनेवाला छ है त। यहाँ खेल्नु भनेको थियो त पिकनिक, तर अलिकति जग्गा कचुरो भएकोले गर्दा चाहिँ हामी पाङ्ने खोला जाने फेरि सरसल्लाह भयो नि त। हाम्रो पार्टीहरू चाहिँ यहाँ आउँदैछ। यहाँ चाहिँ एउटा पहिला पुल थियो, त्यो पुल चाहिँ अहिले अब छैन, प्रायः मान्छे हिँड्दैन नि त यो बाटो अहिले। न चाहिँ मानादीहरू यहीँ यही खोला यही बाटो भएर जान्थ्यो नि त। भनेपछि परै जानुपर्ने भयो होइन, परकै पास भयो। यस्तो झोडी भइसकेछ अब यहाँनिर, अचम्मै लाग्यो मलाई चाहिँ। हुन चाहिँ अब यहाँ मान्छे नहिँडेरै हो खासै हुन्छ, मान्छे हिँड्यो भने त झोडी हुने कुरा आएन नि। पहिला चाहिँ अब यही मेन बाटो नै यो थियो, किनभने सबैजनाले रासिनदेखि लिएर बजार घजार जानुदेखि लिएर सबै कुरो यही बाटोमै निर्भर थियो नि त, किनभने त्यति बेला यो मेन रोड हाम्रो उताको खोलिएको थिएन। यहाँ बनतरुले हिजो पुरा जग्गा जग्गा पुरा बनतरुल खनेको रहेछ नि त। त्यही कुरा गर्दैछ हाम्रो काकाहरूले। यहाँनिर बेलो थियो, यहाँबाट निकालेको भन्दैछ। पुरा त यही त होला नि। हाम्रो हातभरि सामान छ। बडाले नतानेको हेर न, फेरि खाली हात छ र पनि।
आएन
दाउरा खाली हात हुनेहरूले दाउरा तान्नु है।
दाउरा तानु है, दाउरा तानु है, त्यो आउँदैन। खोलाको चिसो हो भने मजाको है।
अहिले आगो फुक्नु चाहियो नि है यस्तो त।
जान्छ सबै।
ल हाम्रो स्थान चाहिँ आइपुग्यो। पानी पनि सफा। यहाँनिर टक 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 गरेर दाउरा काट्दै थियो को पनि। ल अब चाहिँ हामी यहाँनिर यसो पिकनिक सिकनिक खाने है। पकाइ तुलाई यहाँ गर्नु पर्ला। यहाँ काकाले चाहिँ फाँडफुँड हल्का दिँदैछ। यहाँ चाहिँ एउटा पहिला ब्रिटिसकालीन उयो थियो नि त, के अरे ब्रिज थियो क्या, यहाँबाट यहाँ पारिसम्म। त्यो चाहिँ 92 सालमा आएको त्यो भेल पहिरोले बगाएर लगेको, 92 या 93 सालमा। यति दामी यो ब्रिज थियो यहाँ चाहिँ, तर भेल बाढीले चाहिँ एकदमै त्यति बेला खतमै पार्यो। 92 सालमै हो नि पुसाइ त्यो यो पुल बगाएको, 92 सालमा ब्रिटिसकालीनमा बनाएको होला नि त्यति बेला। त्यो त ब्रिटिसकै टाइममा बनाएको नि,
टाइमको हो, पक्का पुल हो नि, फलामको पुल हो
पक्का पुल नि, फलामको थियो। अहिले सम्झना मात्रै भयो
निशानी यहाँनिर थियो भन्ने मात्रै।
मात्रै छ।
अहिले माछा कसले खाने?
उयो गर्नु पर्थ्यो हौ, काकालाई त पात पो भन्नु पर्थ्यो हौ। ए उहाँ छ।
ओ बाङ्गा, पात ल्याउन, पात
बुढोले त डल्लै खोलै फर्काइन्छु भन्दो रहेछ अन्त।
ल्याउनु अरे पात।
है भाइ।
यो चाहिँ खसी हो।
यही भइहाल्छ नि।
ल यहाँ चाहिँ हुँदैछ, यो चाहिँ हो काकाले चाहिँ भैँसीको काट्दैछ नि त, सिला पार्नु हुँदैछ क्या हो। ल यहाँ चाहिँ हुँदैछ हाम्रो खसीको लागि मसला फ्राई हुँदैछ। यहाँ चाहिँ छ भैँसीको लागि।
पानी
भुवाले पो अलिक साह्रो पाऱ्यो। चढाइ
अब तपाईँहरूलाई दिएर अब हामी यहाँ खाँदैछौँ।
अब आश नगर्नु।
जति आशयहरूलाई न्याय छ तिमीहरूले पनि आशा नगर्नु।
हजुर
आज हामी यहाँ पिकनिक मनाउँदै हाम्रो पिकनिकको भाग भनेर हामी यो खान आएको छौँ है। तिमीहरू सबैलाई सम्झेर तपाईँहरूलाई यो सबै कुरो भाग दिइकन अब तपाईँहरूको जुठोहरू चाहिँ हामी खाँदैछौँ है।
खाँदैछौँ। हजुर चढाइ चुडाइ लिनु होला।
यो स्वीकार लिनु होला।
हामी लाठा मूर्ख।
हामी लाटो मूर्ख है, केही जान्दैनौँ, जाने नजाने तपाईँहरूलाई सम्झेर तपाईँहरूलाई
उयो उठाइदिनु न काका एउटा।
अब हामी यो दिँदैछौँ।
ताप परेको लथालिङ्ग भयो।
ल अहिले चाहिँ अब हल्का
माघे सङ्क्रान्तिको
माघे सङ्क्रान्तिको उपलक्ष्य पारेर चाहिँ हामी पिकनिक आएको नि त। यो जुन हाइडेनको ग्रुप थियो है, उक्त ग्रुप चाहिँ आज बल्ल बल्ल जुरेर यो 6 महिना, लगभग 6 महिना भएको थियो होला हामीले काम गरेको। उक्त ग्रुपले चाहिँ आज यसरी मिलेर पिकनिक खाएको नि त। यहाँ चाहिँ खाना पाक्दैछ, यहाँ चाहिँ हल्का चिया पानी चल्दैछ। हाम्रो सबै ठुला बडाहरू हुनुहुन्छ।
यो हाम्रो धेरै पुरानो अघिदेखि रहेको,
त्यही त रहेको
आज चाहिँ हामी यहाँनिर त्यसलाई पुरा गर्न आएका छौँ होइन।
आएको खुसी
खुसीको कुरो आज माघे सङ्क्रान्तिमा यस्तो साइड पनि जुरेछ।
जुरिया छ। नभए त अब 6 महिना अगाडिको सल्लाह म आजसम्म हेर्नु त।
हजुर, त्यही त, 6 महिना अघि जन्मेको नानी आज भात खुवाइ गर्न आएको जस्तो हो। त्यसरी आज हामी भात खुवाइ गर्दैछौँ आज।
हजुर
यस्तै यस्तै अब आजको यो रमाइलो माघे सङ्क्रान्तिको
त्यही त।
बाटो देखेछ कि पर
पनि हो एउटा आज शुभ अवसर।
हजुर हजुर
धोबी खोला यतापट्टि
यो अवसर नै जुराएको हो कि क्या हो, त्यसैले आज हामी यहाँ मनाउँदैछौँ आज हाम्रो
बाटो हेरेको होला यो।
मनाउँदैछौँ। हजुर धन्यवाद।
यो पिकनिक।
यहाँ चाहिँ हल्का अहिले काकाहरूले यहाँ देखिहाल्नुभयो म्याकडोल्स, त्योसित हल्का रमाइलो गर्दैछ।
खसी मासु
हड्डी हड्डी
हड्डी हल्का हुँदैछ है,
हल्का दामी दामी छ मासु, बोसो चर्किलो।
हुँदैछ।
आज हाम्रो है माघे
माघे
संक्रान्ति शुभ उपलक्ष्यमा हामी यहाँनिर सानो है दाजुभाइहरू लिएर हामी सबै अब एउटा सानो है पिकनिकै भनौँ भयो,
पिकनिक नै हो नि।
पिकनिक त हो न त।
पिकनिक खानु आएको छौँ। तर हामीले आज यहाँ रमाइलो गरेर चाहिँ एउटा खोलाको छेउमा है, खोलाको बगरमा, तर खोला त बगर त छैन हो, झाडी झाडी छ हो, त्यसलाई काट्नु पर्छ एक दिन है, अलिक ठुलो बनाउनु पर्छ है।
छेउमा खोलाको बगरमा। ठिक छ, दामी दामी।
दामी दामी
दामी।
यस्तै हुनुपर्छ अर्को साल पनि
यसरी खेल्नुपर्छ।
नम्बरी बाँचे
नमरी बाँचे दैवले साँचे,
फेरि भेटौँला।
ड्राइभरले साँच्चै
फेरि भेटौँला।
अर्को साल पनि यसरी भेटौँ है, यसरी खाउँ, मजाले गरौँ, गाजे माझे नगरौँ है,
गाजे माजे नगरौँ है।
ह्याप्पी न्यु इयरको
गाजे माजे।
गाजे माझे नगरौँ।
ह्याप्पी न्यु इयर पनि हो है यो।
ह्याप्पी न्यु इयर पनि हो नि फेरि।
ह्याप्पी संक्रान्ति।
जनवरी चल्दैछ।
ह्याप्पी न्यु इयर पनि हो, यस्तो स्याहा मान्छे ल्याउनु पनि हुँदैन।
त्यो दामी भन्ने नै हो।
दाइ भन्दै आपाले
मजा आउँदैछ, मजा आउँदैछ।
राम्रै एक प्रकार हामीलाई ठिकै छ। आज माघे सङ्क्रान्तिको दिन के भने मैले हाइजिनमा काम गर्दाखेरि मैले साथीहरूसँग सरसल्लाह गरेको थिएँ, यसरी हाइजेनमा पिकनिक खाउँ
बिहाल्नु
खाउँ
के भने अस्ति नै अब खाउँला भनेको थिएँ,
अहिले त्यो झाडीमा
बाटो अफै गरी
तर भ्याएर खानु पाएन।
लाग्दैन फेरि
पाएन।
आफै हाल्छ,
र आज माघे सङ्क्रान्तिको दिन चाहिँ हामीले माघ 1 गतेको दिन चाहिँ हामी यसरी रमाइलो गर्दैछौँ सबैजना
आफै हाल्छ, आफै हाल्छ।
गर्दैछौँ।
साथीभाइसँग। यतिमै बिदाई लिँदैछु।
धन्यवाद। मजा आउँदैछ काका एकदम।
एकदम
मासुहरू लिनुभयो? कस्तो पकाएको छ मासु?
दामी, एकदम फर्स्ट क्लास।
दामी, फर्स्ट क्लास छ है।
सुपर मार्केटमा भन्दा दामी पकाएछ।
दामी दामी। स्याबास। ल यहाँ चाहिँ अब हाम्रो भात पाक्दैछ। हाम्रो मासुहरू चाहिँ सबै पाकिसक्यो,
त्यहाँबाट लिएर गयो अरू मान्छेले।
मोटामोटी पाक्नु चाहिँ अब सकिसक्यो,
मोटामोटी सकिसक्यो, भात मात्रै छ खालि। त्यहाँबाट चाहिँ भात सात पाकिसकेर एकछिन गफसप गरेर ड्याम कि ड्याम बजायो।
आरामसे 4 बजी।
4 बजी हल्का रमाइलो गर्दै। ल अहिले चाहिँ अब हाम्रो खाना पनि पाकिसकेको छ है। मासु त अघि पाकेको। ल यहाँ त हात सात धोएर तयार पनि हुँदैछ, मराहरू पस्केकै छैन। निलमले चाहिँ पापा पोल्दैछ ड्राई हल्का। त्यो कहाँ उयो नबाँडी भात सात बाँड्नु छैन, ल उयो गरेर बसेछ।
होइन हौ, त्यति माछा हाल्दिनँ, पेट माछा हाल्दिनँ।
यहाँ चाहिँ हुँदैछ गफसप। अब चाहिँ खानासाना खाना आँटेको नि त। ल अहिले चाहिँ अब खाना वितरण भइसकेको छ, यहाँ खाँदैछ है। मिठै भएछ पुसै?
अझै 5 किलो भयो, 5 किलो क्या हो, 5 किलो घटायो मैले।
कान्छा बाजे कस्तो भएछ?
एकदम दामी
दामी भएछ?
अचार मासु
पाकेछ अलिक मजाले।
पाकेको छ।
कस्तो भएछ हौ खानापिनाहरू? दामी है।
तपाईँहरूलाई यो प्याजहरू छ यहाँ, खोर्सानी छ।
अँ
यसरी खुवाउला भने मैले वचन गरेको थिएँ साथीहरूलाई, पिकनिक हाइड्रेनमा पिकनिक खाउँ भनेर मैले भनेको थिएँ।
तपाईँको कामना पुरा पुग्यो,
सबैको एकदम कामना पुरा पर्यो।
कामना पुरा पुग्यो।
मैले त अब भने धोका त पुरा भयो, साथीहरूले खायो मान्यो, मैले पनि खाएँ।
दामी दामी
तर पनि अहिले मासु भात खाँदैछु,
कस्तो भएछ?
एकदमै ठिकै छ।
मेरो नुन सुनहरू लाग्यो?
साथीहरूलाई नुन अब नुन लाग्यो पनि लागेन त्यो भन्नु पर्यो,
नुन ठिक छ,
भन्नु पर्यो।
र लागिरहेछ।
लो प्याजहरू खङ यहाँनिर ऊ छ।
खुर्सानी खाने, खुर्सानी खाने।
मैले खोर्सानी खाने कि
ल अब चाहिँ कुकिङ पार्टीले पनि सुरु गरेको। लो मामाजी सुरु गरौँ। लो यो चाहिँ हो खसीको मासु भासु।
म गरिदिएको क्यामेरा गरिदिएको त म क्यामेरा भए
ए होइन भयो हुन्छ हजुर। ल अहिले भने चाहिँ हामीले खाना खाइसकेको छौँ है। खायो होइन? के अरे यो चाहिँ भाँडाकुँडा पखाल्दैछ नि त, खाइसकेर आफ्नो आफ्नो। आजको पिकनिक अब यस्तै तरिकाको हुँदैछ है। भइसक्यो भनौँ न, खानासाना खाइसक्यो।
माथि मिलाउन
अब त्यो खानाहरू उब्रिएछ, के के गर्छ भातहरू।
आमा
के भयो, जाडो भयो? जाडो रहेछ, जाडो छैन?
जाडो छैन, अलिकति माल खायो कि खोलामा चाहिँ पानी यस्तो
पके पके पके।
पौडी पौडी खेल्ने?
सल ल ल सल ल ल।
के गाना अरे
अहिले के हो?
यस के भने सम्झना सम्झना पछाडि सलल खलल के भन्ने गाना थियो एउटा।
भन्नु न। सल तल तल कुनै के भन्ने
किराँतीको झोलीमा मेरो बस्यो तिम्रै बोलीमा।
मेरो दाइ
सानो तिनो है हल्का फुल्का।
सानो तिनो हल्का रमाइलो।
ल अब चाहिँ सबै कुरो भएर होइन खाइ पनि सक्यो, आदि चाहिँ फेरि गइसक्यो, हतारिएर डाँडै काटिसक्यो। यहाँ चाहिँ छोडिएको चाहिँ अब हामी छौँ यहाँ सबै थन्को मन्को गरेर यताउता गरेर चाहिँ अब हामी हिँड्न आँटेको है। लागौँ होइन, लाग्दैनौँ अब।
अब चाहिँ निकै
निकै ल है
ल है, पिकनिक सक्यो हाम्रो। ल
पिकनिक सक्यो है, सक्यो। ल लागौँ।
आइज।
ल अहिले चाहिँ हामी यहाँ माथि भन्दा पनि यहाँ तल लाप्चेपाट भन्छ यसलाई चाहिँ होइन। यो चाहिँ जुगेपानी गोदाम ढोकमुनि।
लाप्चे खेती
यो कालो रुख चाहिँ के अरे लाप्चेपाट, त्यसकारण यसलाई चाहिँ लाप्चेपाट भनेको अरे नि त भनेर भन्छ, अहिलेसम्म पनि भन्छ। अघि त त्यहाँ पर मैले सुनेको दामी दामी गीत लाउँदै हुनुहुन्थ्यो।
हजुर भन्नुहोस् न।
एउटा लु सबैको सम्झनामा एउटा गाना छोडिदिनु पर्यो, सुन्नु मन लाग्यो, सम्झना बिर्सना।
हजुर। ए लुको लुको लाग्यो मलाई बादलको त्यो कालो भेषमा,
सबैले खोइ साथ दिँदैन रहेछ नि त,
नाचौँ लाग्यो मलाई पिरतीको रङ्गी
खोइ नाच्नु पर्यो।
लाग्यो मलाई।
नाच्ने गीत लगाइदिन्थ्यो, ऊबाट नाच अरे
त्यो अघिकै
उयो भन्ने लगाइदिनु न, आकाशैमा भन्ने लु। आकाशैमा
चिर त घुमिरी परेर
तिम्रो मनमा लुकेको कुरा नभने पनि
बुझिदिनेलाई
माया त माया। लु बडाको डान्स, यसमा चाहिँ कसले गीत गाउने?
अब यहाँ हाम्रो देख्दैछु हाम्रो यहाँ धाव
लु तिम्रो मनमा भन्ने लु।
तिम्रो मन
लु डान्स डान्स
लुकेको कुरा नभए पनि
नाच्नु नाच, उठेर नाच्नु न, नाच्नु।
माया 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 तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया छ माया छ।
दामी
खलठटा नगर बिर्सनीलाई सम्झनाको गीतले,
दामी दामी।
बिर्सनलाई सम्झनाको गीतले
सुस्तारी मनै सारा हो, भरोसा छैन जीवनको बिताउ हाँसेर।
ल रिमिक्स उयो हौ, त्यो गीत त कुन चाहिँ भयो?
कुन ठाउँ होला कुनैमा
रिमिक्स।
अपना सारा सनम हो, जीवन अपना सारा सनम।
सेतो पाना चोखो मना दुवैमा छ तिम्रो गीत, सेतो पाना चोखो मना दुवै।
नाचु नाचु लाग्यो मलाई पिरतीको रङ्गिन देशमा,
तिम्रो बदन
नाचु नाचु लाग्यो मलाई पिरतीको रङ्गिन देशमा, देशमा।
लुकु लुकु।
मोसन, स्लो मोसन, दामी दामी। खोइ काकालाई नचाउनु।
जान्छ नि जब आफ्नो हितको माया छ त्यही ताने ताने लान्छ नि।
डान्स डान्स डान्स, खै आउँदा आउँदा डान्स छिटो। खै तलबाट नाच्दै आउँदैछ है। या आमामा, खोइ काका नाचेन त। आमामामा, यस्तोहरू छ अन्त हाम्रो पार्टीहरू कहाँ मामुली, अन्त मामुली कहाँ छ त। आज एकदमै राम्रो बित्यो है समय। आज धेरै समयको अन्तरालमा जुरेको नि त यो उयो चाहिँ पिकनिक चाहिँ, किनभने पहिल्यैदेखिको जाने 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 भनेर भन्दै थियो, तर त्यही बाधा अडचन के के होल्यो त्यतिकै रोकिरहेको थियो र आज चाहिँ जुर्यो। अब यसरी खाएर पनि हामी घर आइपुगिसकेका छौँ र यति भन्दै हजुरहरूबाट चाहिँ बिदा लिन चाहन्छु। अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुने नै छ, त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। नमस्कार है त।